नेपाली क्रिकेटको न्यू स्क्वाड टिमको क्याप्टेन संदीप लामिछाने हुन्छन् त? अब नेपाली क्रिकेट टिमको न्यू स्क्वाड टिम घोषणा हुँदैछ। यसभन्दा अगाडि नै नेपाली क्रिकेट टिममा न्यू स्क्वाड टिम घोषणा भएको थियो। त्यसमा कुन कुन खेलाडीहरूको नाम थियो भन्ने बारेमा एकैछिन जानकारी गराउँ। नेपालको क्रिकेट टिमको स्क्वाड टिममा क्याप्टेनमा रहेका थिए रोहित कुमार पौडेल, त्यसैगरी आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, त्यसैगरी संदीप लामिछाने, गुलसन झा, करण केसी, सोमपाल कामी, कुशल मल्ल, सागर ढकाल, अर्जुन साउद, ललित राजवंशी, आकाश चन्द, देव खनाल जस्ता खेलाडीहरू टप 15मा परेका थिए। अब 22 जनाहरूमध्ये भारतमा ट्रेनिङ गर्दै गरेका नेपाली क्रिकेट टिममध्ये न्यू स्क्वाड टिममा टप 15मा कुन कुन खेलाडीहरू समावेश हुन्छन्, यो आगामी दिनमा नेपाली क्रिकेट टोलीको न्यू स्क्वाड टिम घोषणा भएपछि नै थाहा हुन्छ। अहिले टप 15मा पर्न सक्ने सम्भावित खेलाडीहरू पनि कुन कुन होलान् तपाईँको विचारमा कमेन्ट सेक्सनमा राख्नुहोला। 22 जना मध्ये 15 खेलाडीको नाम टप 15मा आउँछ है न्यू स्क्वाड टिममा। र अब कुरा रह्यो संदीप लामिछाने क्याप्टेन हुन्छन् त भन्ने विषयमा। योभन्दा अगाडि संदीप लामिछाने नै नेपाली क्रिकेट टिमका क्याप्टेन रहेका थिए। यो सँगै अहिले रोहित कुमार पौडेल नेपाली क्रिकेट टिमका क्याप्टेन रहेका छन् भने र उनी नै रहन सक्ने सम्भावना पनि धेरै नै रहेको छ। यसका साथै नेपाली क्रिकेट टिमलाई जय शाह आइसिसीको अध्यक्ष बनेपछि थप मद्दत हुन्छ त? आइसिसी भन्नाले इन्डियन प्रिमियर लिग। अहिले जय शाह बिसिसिआईको अध्यक्ष रहेका छन्। उनी इन्डियन प्रिमियर लिगको अध्यक्ष भयो भने नेपाललाई थप सपोर्ट हुने देखिन्छ। पारस खड्का, त्यसै गरी क्यानका अध्यक्ष चतुरबहादुर चन्द बीच अहिले जय शाहको राम्रो कम्पोनेन्ट भएको हामीले सजिलै देख्न सक्छौँ। नेपाली क्रिकेट टोली भारतमा गएर क्रिकेटको ट्रेनिङ लिइरहेको छ। यो सँगै नेपाललाई आगामी दिनमा एनपिएल लगायत थुप्रै अन्तर्राष्ट्रिय T20 खेलहरूमा थप सहयोग पुग्ने देखिन्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट सेक्सनमा राख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले आगामी दिनमा तपाईँहरूलाई यस्तै खालका अपडेटहरू सबैभन्दा छिटो दिने प्रयास गर्नेछौँ। हस्, धन्यवाद। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।